गरेर कमसेकम प्रोडक्ट सेवन गरौँ न। ओके, प्रोडक्ट त्यति चाहिँ बेनिफिसियल होला नहोला आफ्नो ठाउँमा छ होइन, तर मान्छेले थ्योरिटिकली धेरै कुरा पनि गर्न सक्छ। ठुल्ठुलो डक्टर, ठुल्ठुलो चाहिँ लिडरहरू आएर धेरै कुरा गर्न सक्छ। थ्योरिटिकली तपाईँ विश्वास नगर्नुहोस्, तर केही हदसम्म, एटलिस्ट केही हदसम्म चाहिँ विश्वास गर्नुहोस्। बाँकी भनेको तपाईँले प्रोडक्ट सेवन गर्नुभएपछि थाहा हुन्छ। त्यही नै मैले गरेँ। लिडर्सहरूले भन्नुभएको, ठुल्ठुलो अनुभवीहरूले भन्नुभएको कुरालाई मैले सकारात्मक लिएर यो प्रोडक्टलाई उपभोग गर्दै जाँदाखेरि म त ग्यास्ट्रिकको पीडितले चाहिँ यो प्रोडक्ट लिन थालेको थिएँ। आज त मेरो त टोटल ओभरअल हेल्थ मेन्टेनेन्स पो बनाइदियो, हेल्दी पो बनाइदियो। कस्तो लाग्थ्यो भने मलाई योभन्दा 9 वर्ष अगाडि एउटा लामो समयदेखि खाडीमा बसेको हुनाले हाम्रो लाइफ स्टाइल यही हो होइन। अलिकति हामी पछाडितिर जाउँ। योभन्दा 70-80 वर्ष अगाडिको मान्छेहरू के यतिको रेगुलर सिकनेस देखिन्छ र? थिएन नि। पहिलाको मान्छेहरू किन स्वस्थ रहे त? राम्रो खाना थियो, राम्रो हावापानी थियो, होइन र? त्यसले गर्दाखेरि पहिलाको बुढाबुढीहरू अझै पनि एक्टिभली काम गर्छ। तर जो म मेरो कुरा गर्दाखेरि जब लामो समयदेखि बाहिर बसेको हुनाले जुन किसिमको लाइफस्टाइल, जुन किसिमको खाना, जुन किसिमको हावा पोल्युसन हामीले लिइराखेका छौँ, जुन किसिमको केमिकल भएको खाना खाइराखेका छौँ, यही खाना हावा पानीले गर्दाखेरि मेरो बडी पनि त्यही हिसाबले भएको थियो। र 9 वर्ष अगाडि जुन आफूलाई चाहिँ त्यति बेला म करिब, अहिले म करिब 40 वर्ष भयो, 9 वर्ष अगाडिको कुरा गर्दाखेरि 31 वर्ष भनौँ न, 31 वर्षमा आफूलाई यस्तो लाग्थ्यो म त 40 निकालै लागेछ जस्तो लाग्थ्यो। तर म आफूलाई भाग्यमानी ठान्छु। आज डिएक्सनको कारणले गर्दाखेरि, स्पेसली डिएक्सनको जुन हामीसँग मास्टर प्रोडक्टहरू छ, म पछि हजुरहरूलाई जानकारी गराउँछु। Mainly master product mushroom, Morinzhi, spirulina, यो प्रोडक्टहरूले गर्दाखेरि आज मलाई त 9 वर्ष अगाडि 31 वर्षको मान्छे बुढो भएको अनुभव हुन्थ्यो, कुनै पनि काम गर्दाखेरि थकान महसुस हुन्थ्यो र रेगुलरली महिनै पछि डक्टर भिजिट गर्नुपर्ने, दबाईहरू लिनुपर्ने, त्यो किसिमको सिकनेस, त्यो किसिमको कमजोरी जुन थियो, अहिले 9 वर्ष पछाडि आएर 40 वर्ष पुगेँ नि। अहिले त म त के लाग्छ भने म त 25 वर्षकै छु जस्तो लाग्छ। यो केले भयो त? सम्भव प्रोडक्टले। प्रोडक्टको बारेमा मैले थ्योरिटिकली धेरै कुरा गरिराख्नु पर्दैन। जो जो साथीहरूले प्रयोग गर्नुभएको छ, बेनिफिट पक्कै पनि उहाँहरूले इन्जोय लिनुभएको छ, इन्जोय गर्नुभएको छ। एउटा विश्वास के जगाउन सक्छु भने, के दिन सक्छु भने, डिएक्सन भनेको सानो कम्पनी होइन, यो खरबौँ डलरको कम्पनी हो र खरबौँ डलरको कम्पनी एउटा विश्वख्याति प्राप्त कम्पनीले उत्पादन गरेको प्रोडक्ट, त्यसमाथि पनि नेचुरल वेबाट उत्पादन गरेको प्रोडक्ट पक्कै पनि हेल्थको लागि बेनिफिसियल छ, फाइदाजनक छ। र त्यो फाइदा भन्दा पनि यदि बिलिभ गर्ने आधार, त्यो फाइदा भन्दा पनि जुन मसरुमको बारेमा हामी गुणगान गरिन्छौँ, यो मसरुम नर्मल हर्ब होइन। यो मसरुम भनेको यस्तो किसिमको बुटी हो जसलाई सञ्जीवनी बुटी भनेर चिनिन्छ, जो चाहिँ कोषमा गएर काम गर्ने क्षमता छ। र यसको चाहिँ साइन्टिफिक रिसर्चबाट यो प्रुभ भइसकेको छ कि 400 भन्दा बढी पौष्टिक तत्त्व छ भनेर चाहिँ यसमा प्रुभ भइसकेको छ। अब यसमा अक्सिजन पनि पर्याप्त छ र पौष्टिक तत्त्व पनि पर्याप्त छ र यो यसमा कोषमा गएर काम गर्ने क्षमता छ। यस्तो प्रडक्ट जो चाहिँ यो पावरफुल प्रडक्ट हामीले सेवन गर्दाखेरि डिएक्सनले त्यही प्रडक्ट आज एउटा नेचुरल वेबाट एउटा अर्ग्यानिकली कल्टिभेसन गरेर हामीसम्म पुर्याइदिएको छ। कसले गर्दाखेरि? डाक्टर लिम सियोजिनको भिजनले गर्दाखेरि। यति राम्रो प्रोडक्ट सबैको लागि जरुरत, सबैको लागि चाहिँ यति जरुरत छ। अहिलेको जुन पोल्युसन छ, जुन किसिमको लाइफस्टाइल छ, जुन किसिमको खाना छ, यो इन्भाइरोमेन्टसँग कोप गर्नलाई प्रोडक्ट अति जरुरी छ। अब यो प्रोडक्ट हामीले सेवन गर्दाखेरि हाम्रो ओभरअल हेल्थ मेन्टेनेन्स पक्कै पनि हुन्छ, नो डाउट। र यो प्रोडक्ट सेवन गर्नलाई यहाँहरूले रातो च्याउको बारेमा अलिकति केही डिपली बुझ्नुपर्ने एकदमै जरुरी छ। र यो प्रोडक्ट हाम्रो लागि मात्र होइन, हाम्रो फ्यामिलीको लागि जरुरत छ। र यो कुनै रोगमाथि गएर काम गर्दैन। यसले भनेको मानव शरीर एउटा सिङ्गल कोषबाट बनेको शरीर, सिङ्गल कोषबाट चाहिँ डेभलप भएको शरीर, जब प्रोपर न्युट्रिसन र अक्सिजन पुग्छ, कोषहरू आपसमा मल्टिप्लिकेसन हुन्छ। हुँदै जाँदाखेरि एउटा कोषहरू मल्टिप्लाई हुँदै जाँदाखेरि एउटा टिस्यु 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 हुँदाखेरि एउटा अर्गन, अङ्गहरू बन्छ। अङ्गहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ प्रोपरली फङ्सन गरेपछि ह्युम्यान बडी चाहिँ एउटा सिस्टम बन्छ। यो जुन अर्गनहरूले आफ्नो आफ्नो ठाउँमा नेचुरल फर्ममा काम गर्नको लागि हेल्प कसले गर्छ त? रातो च्याउले। त्यसैले यसको हिस्टोरीतिर जाँदाखेरि यो 5000देखि नै चाइनाको राजा महाराजाहरूले प्रयोग गर्दै आएको कुरा आज डिएक्सनको कारणले गर्दाखेरि, डाक्टर लिम सियोजिनको भिजनको कारणले गर्दाखेरि आज हामीले यो प्रडक्ट सेवन गर्न पाएका छौँ। र म आफूलाई भाग्यमानी सम्झिन्छु कि मैले आज डिएक्सनको प्रडक्ट सेवन गर्न पाएको छु र डिएक्सनबाट मैले आफ्नो लाइफमा केही गर्ने एउटा आफ्नो अवसर पाएको छु। यो अवसर सबैजनालाई इक्वल रूपमा अफर छ। हेर्नुहोस्, प्रडक्ट, यही प्रडक्ट अरू मार्केटमा आउँदा पनि त हुन्थ्यो नि, हुँदैन र? बाहिर जति पनि प्रडक्टहरू छ, अरू ट्रेडिसनल मार्केटबाट होलसेलर, डिलर हुँदै रिटेलर थ्रु हामीसँग आउँदा पनि त हुन्थ्यो नि, किन डाइरेक्ट सेलिङमै आयो त? किनभने हाम्रो great visionary, great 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 visionary भनेको डाक्टर लिम सियोजिनको भिजनले गर्दाखेरि उहाँलाई हामीले कलियुगको भगवानको रूपले पनि हामीले मान्छौँ। किन भनेदेखि यो प्रडक्ट यदि ट्रेडिसनल मार्केटबाट आउने हो भने आज हामीले 33 दिराममा कफी कन्ज्युम गर्न पाएका छौँ। यसमा पनि त 2% रातो च्याउ छ नि। एटलिस्ट जो रातो च्याउ एफोर्ड गर्न सक्दैन, 177 दिरामको रातो च्याउ एफोर्ड गर्न सक्दैन, उसले कमसेकम महिनामा 33 दिराम आफ्नो हेल्थको लागि त खर्च गर्न सक्छ नि। आज यो सम्भव केले गर्दाखेरि भयो त? डाइरेक्ट सेलिङले गर्दाखेरि। किनभने जुन बिचको मध्यस्थहरू कोही पनि छैन डिएक्सनमा। आज कम्पनीले आफैले उत्पादन गरेर उपभोक्ता समक्ष पुर्याइदिएको छ। केले गर्दाखेरि? डाइरेक्ट सेलिङ सिस्टमले गर्दाखेरि। नत्र चाहिँ डाक्टर लिम सियोजिनलाई आफूले प्रोडक्सन गरेर कुनै डिलरमा दिँदा पनि त हुन्थ्यो नि, हुँदैन थियो र? होइन? तर त्यो ट्रेडिसनल सिस्टममा के भयो भन्दाखेरि हामी जस्तो एउटा सानो लेभलको मान्छेले राम्रो क्वालिटीको त हामीले उपभोग गर्नै पाउँदैन। किनकि यो चाहिँ 33 दिरामको कफी होलसेलर हुँदै, डिलर हुँदै, रिटेलर हुँदै, प्लस त्यसमा एडभर्टाइज पनि एड भएको हुन्छ। त्यो 100% कसले तिर्छ त? कन्ज्युमरले तिर्छ। हामीसँग आइपुग्दाखेरि यो कफीको दाम भनेको अब क्यालकुलेसन आफै गर्नुहोस्, जुन मध्यस्थले खाने जुन एक्चुअल कस्ट र कन्ज्युमरसम्म पुग्दाखेरिको कस्ट भनेको 70% एड भएको हुन्छ, हुँदैन?
70% एड गर्नुहोस् त कति हुन आउँछ यसको? 100। 100 दिराम तिरेर कफी पिउन सकिन्छ त हामी जस्तो मान्छेले? अब सिस्टम कसको लागि रहेछ त? के कम्पनीले यति फाइदै कमाउने हो भनेदेखि अझ यो मात्रै होइन हैन, हाम्रो भिजनरी डाक्टर लिम स्युजिनको कारणले गर्दाखेरि एक त यति राम्रो प्रोडक्ट प्रत्येक घरमा यो प्रोडक्ट पुगोस्, प्रत्येक हाउस होल्डले यो प्रोडक्ट कन्ज्युम गर्न पाओस् र कन्ज्युम गरेर फेरि सिस्टम कस्तो छ भन्नु न, उपभोग गरेर उपभोक्ता बनाएको खण्डमा एउटा करोडपति बनाउने सिस्टम पनि बनाइदिएको छ, क्रिएट गरिदिएको छ, हो कि होइन भन्नुहोस् त?
यस।
त्यसैले अरू ट्रेडिसनल मार्केटमा बिजनेसम्यानहरू, मध्यस्थहरू इधरका माल उधर भन्छ नि, यताको सामान उता, उताको सामान यता गरेर मिलियनर झन् मिलियनर हुन्छ भनेदेखि त्यसमा त उपभोक्ताले त कुनै अवसर पाएन नि। आज हामी प्राउड गर्नुपर्छ कि डिएक्सनको पावर, मेम्बरसिपको पावर जसले बुझ्छ नि, सिङ्गल मेम्बरसिपमा विश्वव्यापी व्यापार गर्ने अवसर पाएको छ। यो सानो अवसर हो र सर? होइन। त्यसैले यो सिस्टम चाहिँ यस्तो बनाइदिएको छ कि कन्ज्युमर चाहिँ एउटा मिलियनर बन्न सक्ने एउटा सिस्टम बनाइदिएको छ। तर यसको लागि त जुन अवसर ग्र्याब गर्नको लागि त हामी पहिले आफै सेटिस्फाई हुनु पर्यो, प्रोडक्ट मेरो लागि कति जरुरी छ भन्ने हामीले बुझ्नु पर्यो, कति आवश्यकता छ। आफू मात्रै हेल्दी भएर भएन, फ्यामिलीको लागि चाहियो। फ्यामिलीको हेल्थ मात्रै तपाईँले टेक केयर गर्न सक्नुभयो, मोनिटर गर्न सक्नुभयो, मेन्टेन गर्न सक्नुभयो भने एटलिस्ट हामीले कमाएको पैसा भोलि गएर डक्टरलाई त बुझाउनु पर्दैन नि, ट्रिटमेन्टको लागि, मेडिकेसनको लागि त हामीले खर्च गर्नु पर्दैन नि। खर्च गर्नु नपर्नु नै त्यो एउटा सेभिङ भयो नि, भएन र? त्यसैले फर्स्ट डिएक्सनको प्रायोरिटी भनेको हेल्थ हो। आज म जसरी 9 वर्ष चाहिँ यो प्रोडक्ट उपभोग गरेँ र यसबाट म आफूलाई एकदम टोटल्ली चाहिँ डक्टरले भन्नुहुन्छ नि, डिएक्सनको पहिलो priority health, freedom from disease, त्यही आफूलाई महसुस भएको छु। र यो मेरो आफ्नो टेस्टिमनी जुन चाहिँ 9 वर्ष अगाडि मैले रेगुलर सिकनेस हुन्थ्यो, आफ्नो लागि खर्च गर्थेँ हेल्थ मेन्टेनेन्सको लागि, आज 9 वर्ष भयो यही प्रडक्टले गर्दाखेरि मैले एक दिराम पनि खर्च गरेको छैन। अब योभन्दा ठुलो बेनिफिट, योभन्दा ठुलो टेस्टिमनी मैले के दिन सक्छु भन्नुहोस् त? त्यसैले प्रोडक्ट ग्रेट छ। सबैभन्दा बुझ्नुपर्ने कुरा हामीसँग 4वटा मास्टर प्रोडक्ट छ। कमसेकम रातो स्याउ 1 चमच 1 ग्राम बिहान बेलुका मोरुन्जी जुससँग हामीले लिन सक्यौँ भने हेल्थ, एक्सलेन्ट हेल्थ मेन्टेनेन्स हुन्छ। र अरू सामानहरू भनेको एउटा अर्ग्यानिक, बिना एकदम केमिकल फ्रीको प्रोडक्ट छ। जति मिहिनेत गर्नुपर्ने डाक्टर लिम सियोजिनले उहाँले गरेर हाम्रो अगाडि रेडिमेड प्रोडक्ट थमाइदिएको छ। एक्स्ट्रा बजेट बनाएर यो प्रोडक्ट लिनुपर्ने त्यस्तो कुनै जरुरी छैन। व्यक्तिगत लाइफमा, पर्सनल लाइफमा नर्मली जति एक्सपेन्सेस हुन्थ्यो, खर्च हुन्थ्यो 250-300 दिराम भनौँ, त्यही पैसाले त्यता जुन बाहिरको जुन XYZ जुन ब्रान्डको सामानहरू प्रयोग गरिन्थ्यो त्यति नै बजेटमा, त्यति नै पर्सनल एक्सपेन्समा ठ्याक्क डिएक्सनको प्रोडक्टमा ब्रान्ड सिफ्ट गरेर दुइटै हातमा हामीले लड्डु समाउनु लिन सक्छौँ। त्यो कम कम अवसर हामीलाई डिएक्सनले दिएको छ। यो अवसरलाई बुझेर यहाँहरूले पनि सुरु गर्नुभयो भने पक्कै पनि डिएक्सनबाट लिएर आउनुभयो, सोच लिएर आउनुभयो, ढिलो चाँडो पुरा हुन्छ। यो चाहिँ नि म ग्यारेन्टी दिन सक्छु।